माओइस्टहरूले हामीसँग एकदम भूमिगत रूपमा राति 4 बजे बिहान भेट्ने ऊ भयो। हामी पनि 15 जना जति नेवारहरू भेट्यौँ एउटा घरमा, त्यसमा काठमाडौँमा यही एउटा टेकुतिर प्रचण्ड, बावुराम होइन, अनि नेवार भएको हुनाले हितमान शाक्य, हिसिला यमी, दिलीप महर्जन यिनीहरू थिए।
काठमाडौँमा।
अनि नेवार पनि, नेवार उनीहरूको नेवार नेताहरू पनि थिए।
त्यो माओवादीले थालनी गरेको जनयुद्ध मार्फत समेत आफ्ना एजेन्डाहरू, समुदायका हक अधिकारहरू स्थापित गराउनको लागि यहाँले केही हदसम्म सहकार्य र सहभागिता त्यस आन्दोलनमा पनि जनाउनु भएको थियो।
मिलिट्री त्यो ट्याङ्क बसेका, बन्दुक बोकेका कसैले केही गरेन, हेरा हेरे भयो। त्यसपछि तपाईँको रिङ रोड तोडियो। अनि दिउँसो त अब यो चलेन चलेन चलेन, केही पनि गरेर हेरा हेरे भयो।
एक गोली पनि चलेन तपाईँहरूमाथि?
र अनि रिङ रोडको चारैतिरको बसेको मानिसहरूको रुखको हाँगा लिएर यही मेरै घरको अगाडिबाट सिंहदरबार घेर्न जुलुस निक्ले र सक्यो।
माओवादीको टोलीमा प्रचण्ड, बावुराम,
बावुराम अनि नेवारहरूको उसबाट अब हाम्रो हितमान शाक्य, हिसिला यमी र दिलीप महर्जन उहाँहरू थियो।
दिलीप महर्जन भनेपछि यति आउनुभयो।
हजुर, अब हामीहरूमा अब मेन मेन जो जति पनि छन्, जस्तो अब दुर्गालाल श्रेष्ठ होइन, मल्ल के सुन्दर, अब हामीहरू चाहिँ नि यो नेवार डबुका पदाधिकारीहरू होइन, त्यस बेलाका परमदाई थिएन, त्यस बेला के कारणले सायद उहाँ चाहिँ थिएन र हामीहरू 15 जना जति थियौँ होइन।
तपाईँहरू चाहिँ को को हुनुहुन्थ्यो? पद्मरत्नहरू थिए?
भनौँ न राजाको समर्थनमा होइन कि विरोध गर्नु भने हामीले एउटा पर्चा निकालौँ भनेर 60 जनाको, त्यसमा लक्ष्मण राजवंशी, मल्ल के सुन्दर होइन, यिनीहरू सबै राखेर 60 जनाको हामीले एउटा वक्तव्य त्यसको विरोधमा त्यो बहिष्कार होइन, राजाले स्थानीय बहिष्कार गर्नु, बहिष्कार भने हामीले पर्चा निकाल्यौँ।
राजाले स्थानीय क्या नगरपालिकाहरूको निर्वाचनको घोषणा गरेको थियो, त्यसको विरोधमा।
त्यसको प्रभावमा चाहिँ धेरै मान्छेहरू अब त्यो राजातिर जान लागेकोहरूलाई रोक्यौँ। एमाले र कङ्ग्रेसले हाम्रो प्रश्नको जवाफ दिन सकेन, तर माओवादी प्रचण्डले दिएको जवाफ चाहिँ एकदमै हामीले काट्न नसकिने स्थिति थियो नि। देशको यस्तो परिस्थितिमा तपाईँहरूको भूमिका चाहिँ नि हामी कदर गर्छौँ भनेर यस्तो खालको होइन। हाम्रो त अन्डरस्ट्यान्डिङ यस्तो हो, जनजातिकै आधारमा हामीले जनयुद्ध यहाँसम्म आइपुगेका, 10 वर्ष लडेको हो। त्यो जनजातिको महासङ्घ बनाउनुमा तपाईँ नेवारहरूको भूमिका छ होइन, महत्त्वपूर्ण भूमिका छ। अब नेवारहरूले यो अन्तिममा आएर ऐतिहासिक क्षणमा तपाईँहरू नआउँदा तपाईँहरूलाई इतिहासले चाहिँ नि होइन के भन्ला, त्यसमा तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरू निर्वाह गर्नुपर्छ भने त्यति नै काफी थियो। हामीलाई कुनै त्यो लोभ लालचको कुरा थिएन।
सर यहाँ त त्यो इतिहासको।
अब तपाईँको अर्को कुरा,
सर यहाँलाई हार्दिक स्वागत छ। केशवमान शाक्य नेपालको एउटा कालखण्डको इतिहासको जीवित पात्र, नेपालमा भएका तमाम राजनीतिक परिवर्तनसँग तपाईँको कहीँ न कहीँ सहभागिता छ। नेवा समुदायको आन्दोलनको तपाईँले लामो समय नेतृत्व गर्नुभएको छ, केही एजेन्डाहरू स्थापित समेत गराउनु भएको छ। 62-63 सालको आन्दोलनमा पनि तपाईँहरूको समुदायको तर्फबाट तपाईँले एक हदसम्म नेतृत्वदायी भूमिका निर्वाह गर्ने काम गर्नुभयो। आज देश यो अवस्थामा आइसकेको छ। आज हामी इतिहासका केही अन्तरकुन्तरका विषयवस्तुहरू खोतल्ने प्रयास गर्नेछौँ, जहाँ तपाईँले आफैले भूमिका निर्वाह गर्नुभयो र कहीँ कतै केही पीडाहरू, धोकाहरू पाउनुभयो र कहीँ कतै उपलब्धि समेत हात पर्यो। त्यो इतिहासका पानाहरूमा अझै पनि खोजिएका छैनन्, ती विषयवस्तुहरूलाई हामी खोज्ने प्रयास गर्नेछौँ। विषय प्रवेश गरौँ न। नेवा समुदायको तपाईँले नेतृत्व गर्नुभएको थियो, माओवादी जनयुद्धमा तपाईँको भूमिका, त्यस बेलाका सङ्घर्षका दिनहरू, जहाँ भेट्यो त्यहीँ हत्या गर्थ्यो शाही सेनाले, राजाको शासन पनि त्यही कालखण्डमा थियो, सङ्कटकाल पनि लाग्यो। केही दिनहरू स्मरण गरिदिनुहोस् न।
माओइस्टको जुन जनयुद्ध छ त्यो अब 2054 सालमा सुरु भयो र 62 सालसम्म त्यो चाहिँ नि अगाडि बढ्यो भन्नु पर्यो। अनि 62मा आएपछि उनीहरू चाहिँ यो अर्को जुन लोकतान्त्रिक होइन एमाले काङ्ग्रेसहरूको चाहिँ सँग मिलेर जनआन्दोलन भन्नेमा परिणत भयो। अब यसको पछाडि अब हामी नेवार समुदाय अथवा म आफै पनि संलग्न भएको विषय के थियो भन्दाखेरि 2046को होइन आन्दोलनलाई देखि चाहिँ नि लिनुपर्छ होला। 2046को आन्दोलन भनेको पञ्चायत व्यवस्थाको होइन अन्तको लागि भएको आन्दोलन थियो, प्रजातन्त्रको स्थापनाको लागि।
र प्रजातन्त्रको स्थापना।
र त्यस बेला के थियो भन्दाखेरि हाम्रा भाइहरू होइन आफ्ना नेवारका भाइहरू, मेरो आफ्नै भाइहरू पनि त्यसमा लागे र कति चाहिँ यहाँ शहादत पनि प्राप्त गरे र मारिए, धेरै मारिए, कहाँ प्रशस्त मारिए नि, यहाँ काठमाडौँको गल्ली गल्लीभित्र मारिए नि त।
मारिए तत्कालीन सत्ताले गोली ठोकेर या
भक्तपुरदेखि लिएर पाटन, किर्तिपुर, त्यसपछि काठमाडौँका होइन वमबहाल, यो गल्ली गल्लीभित्र चाहिँ नि जुन गोली ठोकेर मारिए। अब म त होइन, मेरो भाइहरूको चाहिँ नि होइन, त्यसमा धेरै कैयौँ 20औँ 25औँजना युवाहरूले होइन, नेवार युवाहरूले शहादत प्राप्त गरे। र 46 सालमा पञ्चायत व्यवस्था खतम हुनुमा होइन यहाँ काठमाडौँ उपत्यकामा विशेष भूमिका खेलेको थियो होइन। त्यसमा चाहिँ नेवार समुदायले, युवाहरूले चाहिँ धेरै ठुलो भूमिका खेले। र हामी चाहिँ 47 सालको संविधान निर्माणको काल हो नि। त्यसपछि त्यसबेला हामीहरू के थियो भने, म अलिकति बुद्धिस्ट अभियन्ता पनि हो। हामी चाहिँ काठमाडौँमा युवाहरूलाई बुद्धिज्मको र साथसाथै त्यसबेला 44-45 सालतिर चाहिँ नि हामीले काठमाडौँका युवाहरूलाई बुद्धिस्ट प्रशिक्षणबाट अगाडि गएर हामी आदिवासी जनजातिहरू, त्यसबेला आदिवासी जनजाति भन्ने शब्द थिएन है, हामीले चाहिँ बुद्धिस्ट समुदायहरू जस्तो तामाङ, गुरुङ, शेर्पा होइन, यिनीहरू चाहिँ बुद्धिस्ट समुदाय थिए, उहाँहरूलाई पनि अलिकति जागरण गरौँ भनेर लागिरहेका थियौँ। युवा बौद्ध समूह भन्ने संस्था खोलेका थियौँ। त्यही सिलसिलामा हामीहरू चाहिँ नि मगर र थारूहरूसँग पनि सम्पर्कमा आए। उहाँहरू अब त्यसबेला बुद्धिस्ट भन्ने क्लियर थिएन होइन, तर उहाँहरूको चाहिँ सामुदायिक नेताहरूले अब चाहिँ उहाँहरूले पनि बुद्धिज्म अपनाएर समाज परिवर्तनमा अगाडि जानुपर्छ भनेर, जस्तो अब मगर सङ्घमा चाहिँ नि हाम्रो सुरेश आले मगर अहिले माओइस्टको नेता हुनुहुन्छ होइन, उहाँको सम्पर्कमा आयौँ। उहाँबाट थाहा पायौँ कि हामी मगर सङ्घ जुन चाहिँ छ नि, उहाँहरूको मगरहरूको समुदाय, त्यसबेला जनजाति महासङ्घ भन्ने थिएन। अब हाम्रो नेवारहरूको चाहिँ नि नेपाल मंगा खला भन्ने थियो। हामीले चाहिँ नेपाल सम्बतको आन्दोलन त गरिरहेको, त्यस मार्फत नेवारहरूलाई एकत्रित गरेर होइन नेपाल सम्बतको नारामा, नयाँ वर्षको नारामा त्यहाँभित्र अब भनौँ न वामपन्थी पोलिटिक्स बढी छैन होइन, उनीहरूलाई चाहिँ स्पेस दिने स्पेस उनीहरूले प्रशस्त पाएको थियो काठमाडौँभित्र। अब त्यो थियो भने अब हामीले चाहिँ नि यो विभिन्न बुद्धिस्ट अभियानमा चाहिँ हामीले चाहिँ तिनीहरूमा पनि अलिकति हेरौँ न भनेर सिलसिला जाँदै जाँदाखेरि मगर समुदायको चाहिँ सुरेश आले मगर सम्पर्कमा आयो। त्यसपछि उनीहरूमा मगर समुदायमा भित्र अब यो बाहुनवाद होइन, बाहुन पुरोहित राखेर यो अगाडि जाँदाखेरि उनीहरू कहीँ पनि नपुग्ने होइन एक प्रकार, त्यस कारण त्यसबाट मुक्त हुने, अब ब्राह्मण पुरोहितबाट संस्कारबाट चाहिँ मुक्त भएर जाँदाखेरि अब त्यहाँ गोरेबहादुर खपाङ्गे र एमएस थापा मगरहरू पनि त्यहाँका नायिकाहरू थिए होइन, ठुला ठुला। उहाँहरू इन्डियामा सेनामा थिए, कता कता थिए, इन्डियामा पढेको हुनाले त्यहाँ पनि आम्बेडकरको अध्ययन गरेका थिए उनीहरूले। त्यस कारण उनीहरू बुद्धिज्म, आम्बेडकर भनेको बुद्धिज्म होइन प्रभावित, र उनीहरूले मगर समुदाय अब बुद्धिस्ट भएर अगाडि जानुपर्छ भन्ने एउटा छलफल चलिरहेको थियो। त्यस्तै चाहिँ थारू समुदायमा पनि हाम्रो रमानन्द प्रसाद सिंह थारू, जो कि अलि नाउँ चलेकै होइन कानुन उसमा एटर्नी जनरल हाम्रो हुनुहुन्थ्यो, उहाँले जज साहब जज साहब भन्थ्यो, पञ्चायत टाइमकै हो। अनि उहाँ पनि थारू समुदायको सामाजिक विकास र रूपान्तरणमा यो चाहिँ नि बुद्धिज्मबाट चाहिँ अगाडि जानुपर्छ भन्ने उहाँको पनि विश्वास रहेछ। र पञ्चायत बेलामा चाहिँ उहाँले रियल स्टोरी अफ थारू भन्ने एउटा सानो इङ्ग्लिसमा बुकलेट लेख्नुभएको रहेछ। र त्यो चाहिँ पञ्चायत बेलामा नेपालमा त्यो बाहिर आउने परिस्थिति थिएन, किनभने राज्य होइन यस्तो कुरामा चाहिँ अलि अनुदार थिए। त्यस कारण उहाँले चाहिँ पटनामा गएर आफ्नो प्रेस कन्फरेन्स गरेको थिए। त्यो पटनामा चाहिँ गएको रियल स्टोरी अफ थारूमा चाहिँ के थियो भने थारूहरू बुद्धिस्ट मात्र होइन कि उनीहरू त अझ भगवान् बुद्धको वंशजसँग नातेदार भएको भन्ने खालको थियो। अब हामी यहाँ युवा बौद्ध समूह काठमाडौँको हामीलाई इन्फर्मेसन आएपछि अनि हामीले जुन मगर समुदायसँग पनि सम्पर्क बढायौँ, थारू समुदाय पनि सम्पर्क बढाएर उहाँहरूभित्र चाहिँ हामीले बौद्ध प्रशिक्षण शिविरहरू चलायौँ है। त्यस्तै अब तामाङ समुदाय, अब गुरुङ समुदाय, शेर्पा समुदाय, पाँचवटा चाहिँ नि हामीले बुद्धिस्ट होइन, ती जनजाति भन्ने शब्द थिएन, उहाँहरूसँग सहकार्य गर्दै थियौँ। ठ्याक्क त्यस बेला चाहिँ 47 सालको संविधान निर्माणको टाइम आयो। अनि हामीले के गर्यौँ भने यो सबैलाई लिएर अब हामी बुद्धिस्टको पर्सपेक्टिभबाट 47 सालको संविधानमा हिन्दू राज्य हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामीले त्यो संविधान सुझाव आयोगको होइन अफिस जुन विश्वनाथ उपाध्याय हुनुहुन्छ नि, अफिस खोलेको बिहानै गएर एक नम्बरमा हामीले आफ्नो सुझाव दर्ता गरायौँ है। त्यस बेला विश्वनाथ 47 सालमा संविधान निर्माण गर्दाखेरि अब पञ्चायत व्यवस्था सकिएर अब कस्तो खालको संविधान बनाउने भन्ने कुरामा राजाले नै विश्वनाथ उपाध्यायको अध्यक्षतामा एउटा संविधान सुझाव आयोग बनाएको थियो।
यो कति सालको कुरा?
त्यो आयोगमा चाहिँ अनि जनताहरूले यस्तो संविधान हुनुपर्छ भन्ने खालको होइन, त्यसमा चाहिँ हामीले एक नम्बरको सुझावै हामीले चाहिँ गएर युवा बोर्ड समूहले एउटा लेखेर यो नेपाल चाहिँ अब धर्मनिरपेक्ष हुनुपर्छ, हिन्दू राज्य हुनु हुँदैन भन्ने खालको हाम्रो अब युवा बुद्धिस्टहरूको एक्टिभिजम हो। त्यो गएपछि उहाँ अफिसमा आएको पनि थिएन। उहाँ चाहिँ ठ्याक्क हामी जाँदाखेरि उहाँ अफिसमा आउनुभयो अनि हामी त पर्खिरहेको थियौँ, दर्ता अफिस बल्ल खोलेको थियो। अनि उहाँले हामीलाई चाहिँ नि के हो भाइ भन्यो, हामी त यो संविधान तपाईँले लेख्न लाग्नुभएको थियो, त्यो धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामी चाहिँ सुझाव दिन आएको भनेपछि उहाँले चाहिँ हामीले अब कम्युनिस्ट ठानेछ होइन, ए भाइहरू धर्म भनेको त मार्क्सले त अफिम भनेको छ नि होइन, त्यस कारण चिन्ता नगर्नुहोस्, अब चाहिँ नेपाल आधुनिक नेपालमा यो धार्मिक राज्य हुँदैन, हिन्दू राज्य हुँदैन, त तपाईँहरू ढुक्क हुनुहोस्, धर्मनिरपेक्षको चाहिँ उसो हुन्छ भनेर हामीलाई अब फकाइ फुलाइ जे भए पनि भयो, हामी त ढुक्क भयो नि। त्यसपछि के हो भन्दाखेरि तपाईँको त्यहाँ गरिसकेपछि अनि हामीले प्रचार गर्न थाल्यौँ। हामीले अनि त्यसपछि पम्पलेट बनाएर होइन विभिन्न ठाउँमा प्रचार प्रसार गर्न थालेपछि बिस्तार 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 नेपालमा धर्मनिरपेक्ष भन्ने शब्द कहिल्यै कसैले नसुनेको होइन। अब त्यसको आधार के छ भने म चाहिँ इन्डियामा पढेको, इलाहाबादमा 6 वर्ष हाई स्कुल पछि म इन्डियामा पढ्न गएको थिएँ एग्रिकल्चर इन्जिनियरिङ। त्यस बेला चाहिँ म इन्डियाको चाहिँ आम्बेडकरको मुभमेन्टहरूसँग पनि इन्ट्रेस्ट थियो र धेरै अध्ययन गरियो र इन्डियाको संविधान चाहिँ धर्मनिरपेक्षको विषयमा ठुलो अब होइन त्यसको चाहिँ बढेपछि मलाई पनि यहाँ नेपालमा हामी बुद्धिस्टको हिसाबले यो हिन्दू राज्य भएको हुनाले बुद्धिस्टहरूले धेरै होइन दबाब थियो, अलिकति उत्पीडन नै थियो भन्नु पऱ्यो नि। त्यसबाट मुक्त हुनलाई यो मौकामा चाहिँ हामीले धर्मनिरपेक्ष हुनुपर्छ भन्ने आवाज उठाउनु उपयुक्त होला भनेर हामीले आवाज उठायौँ। अब त्यो पछि बहस, सार्वजनिक बहसमा गयो। पहिले त्यो हामीले निकालेको सूचना समाचार बनाओस् भनेर गोर्खापत्रलाई दिनु, त्यस बेला गोर्खापत्र नै थियो नि होइन। अनि राष्ट्रिय समाचारले उनीहरूले हाँसेर ए यस्तो पनि समाचार हुन्छ भनेर फालिदिन्थ्यो कि। पछि हुँदा हुँदा त गोर्खापत्रमा आधा आधा पेजसम्म दिनदिनै त्यसैको विषयमा बहसको चाहिँ समाचार आउनु थाल्यो है। त्यसमा 47 सालको संविधान निर्माणमा चाहिँ धर्मनिरपेक्ष चाहिँ मूल बहस थियो है। तर के भयो भन्दाखेरि संविधान सुझावले संविधान ड्राफ्ट गर्यो। त्यसमा के थियो भन्दाखेरि नेपाल चाहिँ हिन्दू राजतन्त्रात्मक अधिराज्य थियो कि, राजतन्त्र मात्र हिन्दू थियो उहाँहरूले दिएको। त्यसका विश्वनाथ उपाध्यायहरूले इमान्दारपूर्वक नै, अनि हामीले राजा, अब राजा हुने देशमा राजा हिन्दू छ भने हामीले के राजालाई आफ्नो इच्छाले जुन धर्म मनाए पनि हामीले जनतालाई चाहिँ लाद्न चाहिँ हुँदैन, त्यति हो होइन भन्ने खालको हाम्रो अन्डरस्ट्यान्डिङमा हामीले उ गऱ्यौँ। त्यस बेला अन्तरिम सरकार थियो कृष्णप्रसाद भट्टराईको होइन। अब त्यो कृष्णप्रसाद भट्टराईकोमा के थियो भन्दाखेरि दुई तिनवटा पोलिटिकल ग्रुपको एउटा होइन संयुक्त सरकार थियो, काङ्ग्रेसबाट त्यो थियो, त्यस्तै एमालेबाट झलनाथ खनाल होइन, त्यसपछि स्वतन्त्रबाट मानव अधिकारबाट के अरे हाम्रो देवेन्द्र राज पौडेल, अनि हाम्रो के अरे डाक्टर श्रेष्ठ मथुरा श्रेष्ठ स्वास्थ्य मन्त्री थियो होइन। यस्तो खालको थियो। त्यहाँ राजाको तर्फबाट पनि एकजना अच्युत राज रेग्मी र को भन्ने दुईजना थियो होइन। अब त्यहाँ के भने त्यो ड्राफ्ट बुझाएपछि अब यसलाई चाहिँ नि अब पारित गर्ने होइन र त्यो अनुसारको चाहिँ गर्ने भन्ने थियो। तर त्यहाँ अच्युत राज रेग्मी भन्ने जुन राजाको प्रतिनिधि थियो नि मन्त्री परिषदमा, उसले के भन्यो भने यो हिन्दू राज्य राखेन भने म चाहिँ सिंहदरबारमै आत्मदाह गरेर मर्छु भन्ने खालको मन्त्री कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदमा त्यो चाहिँ दबाब आयो। अब कृष्णप्रसाद भट्टराई हुन त पोलिटिकली एउटा फ्रिडम, एउटा स्वतन्त्र होइन लोक प्रजातन्त्रको पक्षधर हो, तर पनि के छ भने अलिकति उहाँ गीता सीता पढ्ने अलि हिन्दू धर्मको अलि सफ्ट कर्नर छ। अनि उहाँले पनि अब के गर्ने त भनेपछि त्यहाँ उसले चाहिँ भने हिन्दू र राजतन्त्रको बिचमा कमा थपेपछि पुग्छ भनेर मन्त्री परिषदमा त्यो संविधान सुझाव आयोगले दिएको ड्राफ्टमा चाहिँ म्यानिपुलेसन भयो। त्यो वास्तवमा गैर संवैधानिक हो कि होइन, त्यो मन्त्री परिषदको काम होइन नि। त्यसकारण नेपालमा चाहिँ कसो भन्दाखेरि तपाईँले कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने कुरा 47 सालको संविधान निर्माणमै जनताप्रति धोका चाहिँ भएको छ होला। त्यहाँ कङ्ग्रेस छ, एमाले अथि वामपन्थीहरू छन् होइन, तर यस्तो घटना घटेपछि अब हामी चाहिँ त्यसै चुप लागेर बस्नु भएन, फेरि हामीले त विरोध त गर्नु पर्यो। अब हामी लागेपछि त त्यस कारण चाहिँ यो हिन्दू कमा राजतन्त्रात्मक अधिराज्य भएपछि हिन्दू अधिराज्य भयो। त्यस कारण 47 सालको संविधानमा वैधानिक रूपमा मन्त्री परिषदको भनौँ न जाल जेलबाट त्यहाँ नोट अफ डिसेन्ट राख्नेहरू पनि थिए। 3 जना मन्त्रीले नोट अफ डिसेन्ट राखे, जस्तो कङ्ग्रेसबाट मार्शल जुलुम शाक्य होइन, त्यसपछि स्वतन्त्रबाट मथुरा प्रसाद श्रेष्ठ र एमालेबाट झलनाथ खनाल, 11 जना कि कतिजनाको मन्त्री परिषद, 13 जना कि 11मा 3 जनाले चाहिँ नोट अफ डिसेन्ट राखेको त्यो पोइन्टमा। त्यति हो अन्तरिम सरकारले, मन्त्री परिषदले त्यो संविधान सुझाव आयोगले दिएको जुन ड्राफ्ट छ त्यसलाई अगाडि लैजानलाई चाहिँ नि मन्त्री परिषदभित्रै त्यति चाहिँ म्यानिपुलेसन भयो, त्यो उसको म्यान्डेट थिएन।
अन्तिम सरकारको मन्त्री परिषदका ती मन्त्रीहरूले
त्यसकारण नेपालमा यसरी अवैध हाम्रो एजेन्डालाई समर्थन गर्यो, मतलब उहाँहरूले आफ्नो विवेकले गरेको हो।
झलनाथहरूले चाहिँ तपाईँको एजेन्डालाई समर्थन जनाए।
तर हाम्रो चाहिँ त्यो पक्षको चाहिँ हामी सरोकारवाला भयो नि त, हामीले उठायौँ नि त्यो मुद्दा, धर्मनिरपेक्षताको मुद्दा हामीले उठायौँ। त्यसपछि चाहिँ त्यो उठाउँदाखेरि हामीले चाहिँ प्रचार प्रसार गर्दै गरी एउटा ठुलो शान्ति र्याली पनि गरेका थियौँ। त्यो संविधान ड्राफ्ट हुँदै गर्दाखेरि त्यो शान्ति र्यालीमा हामीले चाहिँ नि 135वटा सङ्घ सङ्गठनहरूलाई, बुद्धिस्ट भयो अनि जातीय सङ्गठनहरू भयो, हुन त त्यसमा क्रिस्चियनहरू पनि एक दुईवटा सङ्गठन आयो, मुस्लिमहरू सुरुमा आएको थियो, मुस्लिमहरू रबट भयो, मुस्लिमलाई दरबारबाट थिए एउटा के क्रिस्चियनहरूको एकजना के चाहिँ एउटा थापा, तीर्थ थापा को को भन्ने आएको थिए।
त्यतिखेर पनि क्रिस्चियन थिए।
हामीले चाहिँ के छ भने धर्मनिरपेक्षताका होइन पक्षधरहरू जसलाई पनि त्यो उसमा आन्दोलनमा आउनु उहाँले एउटा क्रिस्चियन सङ्गठन आएको थियो, तीर्थ थापा भन्नेको प्रतिनिधि भएर आउँथ्यो। र मुस्लिमहरू सुरुमा आए, पछि चाहिँ उहाँहरूले भन्यो कि हामीलाई दरबारबाट ठुलो होइन हप्के डप्के आयो, हामी चाहिँ खतरा छ हामीलाई, हामी सक्, किनभने दरबारको अगाडि दुईवटा मस्जिद छ नि, ती मस्जिदका प्रतिनिधिहरू आएका थिए सुरुमा। तर पछि उहाँहरूले भन्यो कि हामी आउन सक्दैनौँ, किन हामीलाई फेरि आक्रमण हुन्छ, इन्डियामा जस्तो हिन्दू मुस्लिमको फेरि त्यता डाइभर्ट होला भनेर हामी चाहिँ नि ऊ नगरौँ भनेर चाहिँ नि ऊ गरेको भन्ने कुराहरू आयो। एउटा समस्या आयो, यहाँ मैले फोन गर्नुपर्ने भयो, एकछिन काटौँ है त, अलिकति ब्रेक भयो, ठिक छ, म त्यसलाई अगाडि चर्चा छ।
47 सालमै पुगेका थियौँ।
अब यो त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो जुन धर्मनिरपेक्षताको होइन नेपालमा एउटा संविधानमा ल्याउनु पर्ने हुनाले हामीले त एउटा ठुलो भनौँ न प्रचार प्रसार आन्दोलनकै स्तरमा जानु पर्यो भनेर हामीले एउटा शान्ति जुलुस अथवा शान्ति पदयात्राको आयोजना गरेका थियौँ। त्यसमा 135वटा सङ्घ सङ्गठनहरूले भाग लिए। त्यसमा भनौँ न एकजना एउटा क्रिस्चियनको पनि थियो, बौद्धहरूको त छँदैछ, जात जातिहरू पनि थिए। किनभने हामीले युवा बौद्ध समूहमा हुँदाखेरि थारू, मगर, तामाङ, गुरुङ होइन शेर्पाहरूसँग सम्पर्क बनाइसकेका थियौँ नि। यो युवा बौद्ध समूहको इनिसिएटिभमा हामीले गरेको हुनाले उहाँहरू चाहिँ सजिलैसित एउटा यसमा तिनीहरू पनि बुद्धिस्टको नाताले आउनुभयो र झन्डै झन्डै तपाईँको खुला मञ्चमा जम्मा भएर काठमाडौँ पुरा परिक्रमा भएर फर्कँदाखेरि शान्ति पदयात्रा हो त्यो, दुई दुई तिन तिनजनाको पङ्क्ति गएर फर्कँदाखेरि अझै खुला मञ्चमा मान्छे बाहिर पुरा निक्लेको थिएन, त्यति लामो थियो पुरा काठमाडौँको जुन त्यो परिक्रमा गरेर आउँदाखेरि पनि। र हाम्रो हिसाबमा चाहिँ झन्डै झन्डै 1,30,000-35,000 जति आयो भन्ने कुरा होइन। त्यसमा अब सबै इन्ट्रेस्टेडहरू।
सर, यो नेवारी समुदायमा एउटा बुद्धिस्ट समुदाय अर्को हिन्दू समुदाय, दुई भागमा छ नेवारी समुदाय।
हजुर, अब त्यो चाहिँ छ भन्नु पर्यो, तर त्यो स्पष्ट चाहिँ छैन। तर पनि अब यो मल्लकालमा चाहिँ नि हाम्रो मल्ल राजाहरू जुन चाहिँ नेवार राजाहरूले चाहिँ नि त्यहाँ चाहिँ उनीहरू हिन्दू थिए, भारतबाट आएकाहरू, त्यस कारण चाहिँ केही नेवारहरूलाई त्यहाँ दरबारमा काम जस्तो श्रेष्ठ भनौँ न, श्रेष्ठ जातिहरू धेरै हिन्दू छन्, तर सबै होइन, बुद्धिस्ट पनि छन्।
ए हो, तपाईँहरूको बिहाबारी हुन्छ?
हजुर, बिहाबारी चाहिँ नेवारमा चाहिँ नि आफ्नो आफ्नो जातिभित्र मात्र, धर्मको आधार होइन कि। जस्तो अब महर्जनको बिहा चाहिँ महर्जनभित्रै हुन्छ, शाक्यको शाक्यभित्रै हुन्छ, हुँदैन होइन, त्यो धर्मको आधारमा हुँदैन।
महर्जन र शाक्य त अब बुद्धिस्ट मान्ने भयो होइन?
आफ्नो त्यो विवाह भनेको धर्मसँग सम्बन्धित होइन, त्यो एउटा भनौँ न समाज होइन, संस्कार संस्कृतिसँग सम्बन्धित हो। अब यहाँ नेवारभित्र त धेरै सबै छ नि नेवारभित्र होइन, त्यस कारण चाहिँ उनीहरूको विवाह भनेको उनीहरूको आफ्नै समुदायभित्र हुन्छ। त्यो क्रस समुदाय चाहिँ त्यसलाई अन्तर्जातीय विवाह भन्छ। अब त्यो अहिले त अब धेरै अन्तर्जातीय विवाह भइसक्यो, अहिलेका युवाहरू त अब भनौँ न प्रेम विवाह होइन, कलेज क्याम्पसमा केटाकेटी भेट्छन्, कता कता हुन्छन्। तर अहिले त्यो बढ्दैछ, बढ्दै पनि छ। तर पहिले चाहिँ त्यो वर्जित थियो नि पहिलेको समाजमा।
अब सर, अब यो यहाँहरूले 2047 सालको संविधानमा धर्मनिरपेक्षतालाई जसरी यहाँले संस्थागत गर्ने प्रयास गर्नुभएको थियो, राजनीतिक दलहरूबाट दरबारको प्रभाव भनौँ या विभिन्न शक्ति समूहबाट तपाईँहरूको माग पुरा हुन सकेन।
हजुर हजुर हजुर, ओके, हजुर
अब यहाँ त्यस पछाडिका केही घटनाहरू छन् एकदमै अविस्मरणीय विशेष खालका।
हजुर हजुर, एकदम त्यो म तपाईँको विषयलाई आउनलाई, जस्तो माओवादीको कुराहरू पनि आउनु नि, त्यो विषयमा आउनलाई यो ब्याकग्राउन्ड चाहिने मैले के भने सान्दर्भिक जस्तो लागेर मैले भनिरहेको। अब के हो भन्दाखेरि संविधानमा त धर्मनिरपेक्षता भएन, हिन्दू राज्य नै भयो। अब हामी त्यत्रो सङ्गठन भनौँ, त्यत्रो आन्दोलन गरिसकेको मान्छेहरू पो भएको भनेर सुत्ने त कुरा आएन। त्यस कारण हामीले के भन्यौँ, ठिक छ, हामी बुद्धिस्ट सङ्गठनहरू जस्तो धर्मोदय सभा भनेको सबभन्दा ठुलो सङ्गठन हो, उसले चाहिँ नि धर्मनिरपेक्षताको आफ्नो हिसाबले लैजान्छन्। तर त्यहाँ जुट्न आएका जुन जनजातिहरू भनौँ, त्यसो बेला जनजाति भन्ने शब्द थिएन, तर राई, लिम्बू, मगर यी सबै जनजातिहरू हाम्रो एउटा सङ्गठन बनाऊ र त्यसको फेरि आफ्नो जातीय कुराहरू अब त्यस अर्को चाहिने डाइमेन्सन डेभलप भयो। धर्मनिरपेक्ष मात्र होइन, धर्मको मात्र होइन कि अब जातीय कुराहरू पनि हामीलाई एउटा सङ्गठन बनाउँ भनेर अनि जनजाति महासङ्घ निर्माण भयो। त्यसमा जस्तो त्यसमा मुख्यतः पहल गर्नेहरूमा हामी युवा बोर्ड समूहले मुख्य ठुल्ठुलो समुदाय होइन, मगर, थारू, नेवार, तामाङ, गुरुङ होइन, अनि एउटा थकाली, शेर्पा, यी 7वटा चाहिँ बुद्धिस्ट सङ्गठन मिलेर जनजाति महासङ्घको सुरुवात गऱ्यौँ। र त्यसपछि अरू राई लिम्बूहरू पनि आए। अनि सानो सानो आउँदाखेरि तपाईँको 49वटा होइन, अहिले 49वटा आदिवासी जनजातिहरूको सङ्गठन समुदाय छ, तिनीहरूको सङ्गठनहरू त्यहाँ सामेल भए। र के हो भन्दाखेरि जनजाति महासङ्घ खडा भइसकेपछि त्यो 47 सालको संविधान आफ्नो ढङ्गले लागू भयो, तर सामाजिक आन्दोलनको एउटा अर्को आयाम थपियो। अब जनजातिहरूले हामीले महासङ्घ भएपछि हामीले के गर्यौँ भने मातृभाषाका कुराहरू शिक्षा मन्त्रालयमा लबी गर्न थाल्यौँ होइन, प्रचार सञ्चार मन्त्रालयमा। त्यसको साथसाथै 48 सालमा जनगणना हुँदै थियो। अनि हामीले तथ्याङ्क विभागमा गएर के भन्यौँ भने अब तथ्याङ्क विभागले धर्म भाषा मात्रै त्यो हचुवाको रूपमा फेरि जालजेल हुन्छ, हामीलाई चाहिँ नि जातीय जनसङ्ख्याको तथ्याङ्क लिइदियो भनेर त्यहाँ उनीहरूले पनि सामान्य थियो, त्यो कसैले बुझेछ र ल ठिक छ जा, अब लिँदाखेरि हामी को मगर, को थारू, को नेवार भन्ने कुरा पनि होइन, हामीलाई चाहिँ हाम्रो जातिको कति छ तथ्याङ्क लिइदियो भनेको लिइदिएछ। अहिले त्यो मुद्दा अहिले सम्झँदाखेरि त्यो त एउटा ठुलो राजनैतिक मुद्दा हामीले चाहिँ प्राप्त जितेको रहेछ, थाहै नभइकन। अहिले भारतमा तपाईँको राहुल गान्धीले होइन इन्डिया र यो बीजेपीको बिचमा यही मुद्दा छ अहिले। त्यहाँ चाहिने जातिवार जनसङ्ख्या लिने, काङ्ग्रेस र बीजेपीले चाहिँ नि जातिगत जनसङ्ख्या नलिने र राहुलले चाहिँ नि अहिले होइन जातिवार जनसङ्ख्या ल्याऊ भनेर भनेको।
काङ्ग्रेस र बीजेपी
किनभने त्यहाँ पनि अब जाति कुरा चाहिँ राजनीतिमा अहिले इन्डियाको राजनीतिको मूल विषय नै जाति भएको छ होइन, जातीय, किनभने त्यो पनि समावेशिताको मुद्दा नै हो। अब कुन जातिलाई कति चाहिने आफ्नो भाग छ त्यो चाहिँ थाहा पाउनु पर्यो। अब यो उसको अवस्था के छ अनि त्यो त थाहा छ, तर कति कति कुन कुनको कति कति आफ्नो अंश छ त दाबी गर्ने होइन, त्यो कुरा चाहिँ हामीले त्यस बेला सहजसित सहिलोसित अहिलेसम्म लागिरहेको छ।
उसको अवस्था के छ, कति जनसङ्ख्या छ भन्ने कुरा
त्यस कारण अहिले के भयो भने जनजातिहरू 48 सालको संविधानमा चाहिँ नि आदिवासी जनजातिहरू, त्यसको नाउँ जनजाति महासङ्घ थियो, जनजातिहरू 37% जनसङ्ख्या रहेछ नेपालमा। भनेपछि जनसङ्ख्या जनजाति एउटा एकता भाँडामा राखेर गर्दाखेरि सबभन्दा ठुलो समुदाय त्यो भयो स्टेक होल्डरमा। त्यसपछि तपाईँको क्षेत्रीयहरू आए 70%, बाहुनहरू आए 12% होइन मोटामोटी, दलितहरू 14% भए, मधेसीहरू 14% भए, मुस्लिमहरू 4% भए। यो तथ्याङ्क आएपछि यो त number speaks louder than words भन्छ नि, यो अङ्क भनेको यति डरलाग्दो यति शक्तिशाली रहेछ कि मान्छेको साइकोलोजीमा राजनीतिको त्यो त्यसको इन्टरप्रिटेसन सबै। त्यसपछि त्यो 47 सालमा आएका जुन राजनैतिक पार्टीहरूमा अनि भोट लिनलाई अनि जातीय भ्रातृ सङ्गठनहरू पनि खोल्न थाले। भनेपछि एउटा एक प्रकारको ठुलो परिवर्तन। अब तपाईँको अघि सुरुमा हामी डाक्टर बावुराम भट्टराईको नयाँ शक्ति पार्टीको पनि अलिकति कुरा गरेको थियौँ नि, त्यहाँ सिद्धान्त पनि छैन केही पनि छैन भन्नुभयो नि। अब नेपालको चाहिँ नि सिद्धान्त यो कम्युनिस्ट र कङ्ग्रेस अथवा मार्क्सिस्ट र लिबरलिस्टहरूको त अहिले हेऱ्यो भने सबै उस्तै उस्तै छ। कुनै पनि पार्टी अब एमाले भनेको पनि कम्युनिस्टको केही खास चरित्र देखिँदैन, कङ्ग्रेस भनेको पनि कुनै त्यस्तो होइन लिबरल देखिँदैन।
देखिँदैन।
अब तिनीहरूको त त्यो खालि खोक्रो भाषण गर्ने बेलामा त राजनीतिक सिद्धान्तको कुरा गर्छन्, तर व्यवहारमा त उही हो, एमाले आए पनि उही हो, कङ्ग्रेस आए पनि उही हो, माओइस्ट पनि उही भइसक्यो होइन र। त्यस कारण चाहिँ मानिसहरूको दिमागमा के रहेछ, हाम्रो मान्छेको चाहिँ त्यहाँ पहुँच कति पुगेको पुगेन भने त्यतातिर जाने भयो नि राजनीति। अहिले इन्डियामा त्यही भइरहेछ नि, अहिले जातीय कुरा मात्र छ इन्डियाको राजनीतिमा होइन। अब नेपालमा चाहिँ हामीले थाहै नपाइकन चाहिँ जनजातिहरूको आन्दोलन गर्दाखेरि, धर्मनिरपेक्ष आन्दोलन गर्दाखेरि त्यसको बाई प्रडक्टको रूपमा आदिवासी जनजातिहरूको चाहिँ नि पहिचान इस्टाब्लिस हुन गयो।
र त्यो चाहिँ नि एकदमै ठुलो त्यसले इम्प्याक्ट गर्यो। यस कारण राजनैतिक पार्टीहरूमा त्यसपछि जनजातिको भ्रातृ सङ्गठन यस्तो खोल्ने भयो। त्यस कारण त्यहाँभित्र चाहिँ जनजातिहरूले त्यहाँभित्र लबिङ गर्ने भयो र जहाँ जेल पनि खै जनजातिको भाग खै अथवा महिलाको भाग खै मुस्लिमको भाग खै भनेर खोज्ने भयो नि त। अब यसमा चाहिँ कुनै मार्क्सिस्टको कुरा र यो लिबरल स्वतन्त्रताको कुरा त छैन अहिले, होइन? यो स्थिति चाहिँ नि विकास भयो। र
यो घटनाका बिचमा राजा र दरबार या दरबारको सचिवालयसँग जोडिएका केही विषयवस्तुहरू छन्, इतिहास एउटा विशेष रूपमा झल्किने।
हजुर छैन, होइन, उहाँहरू सबै कसैले थाहा नै नपाएको नि यो, उहाँहरूले होसै नभइकन हाम्रो चाहिँ यो चिज डेभलप भएको हो। हामी आफैलाई पनि थाहा थिएन भनौँ न यस्तो होला भनेर। एउटा नेपालको परिस्थिति रियालिटी त्यो रहेछ यथार्थता, र हामीले त्यो जानी नजानी मुद्दा उठाउँदाखेरि त्यसभित्र पोलराइजेसन हुन्छ नि, ध्रुवीकरण भएर आएको राजनैतिक परिस्थिति परिदृश्य चाहिँ त्यस्तो देखियो। र अब तपाईँको माओइस्टसँग जोड्नलाई यो कुरा ल्याइरहेको है। अब के भयो भन्दाखेरि तपाईँको 52 सालमा उनीहरूले सशस्त्र आन्दोलन गरे, 62 सालसम्म गरे, 62 सालमा अनि फेरि अरू पार्टी पनि जोडेर जनआन्दोलन दुई भनेर गरे। अब त्यस बेलासम्म माओइस्टले नेपालका भयभरका जग्गा जिल्लाहरूमा होइन आन्दोलन गर्दै उनीहरूले क्याप्चर गर्दै इलाका आधार इलाका तयार गर्दै आए र यहाँका चाहिँ काङ्ग्रेस र एमाले पार्टीहरू पनि मजबुर भएर उनीहरूसँग होइन बन्नु पऱ्यो र अब नयाँ संविधान निर्माण गर्नुको लागि आन्दोलन गर्नु पऱ्यो। 12 बुँदे 12.5 बुँदे पनि भयो। तर चाहिँ के छ भने यहाँ उहाँहरूले त्यो आन्दोलन गर्दै जनआन्दोलन टु गर्दै गर्दै आएर उहाँहरू चाहिँ नि रिङ रोड चारैतिर बाहिरसम्म आइसक्यो, तर रिङ रोडभित्र जुन नेवारहरूको भनौँ न मेजर बस्ती भएको ठाउँमा सुनसान छ। अब उहाँ हामी नओर्लेसम्म त उनीहरू यहाँभित्र पस्नु त सक्दैन, आफै भित्र पस्नु त एउटा गोली हानिदिन्छ नि त्यहाँ, गोलीले फुट्नु सक्छ, तर यहाँको कर्फ्यू लगाएको थियो।
कर्फ्यू लगाएको थियो होला सायद
त्यस कारण अब हामीलाई के हो भने त्यसपछि कङ्ग्रेस र एमालेका नेताहरू त्यसबेला हाम्रो नेवार दबु भन्ने त्यो नेवारहरूको राष्ट्रिय सङ्गठन, त्यसमा म महासचिव होइन भएर काम गरिसकेको थिएँ। त्यसमा उहाँहरू आए हामीसँग कुरा गर्न, एमाले र कङ्ग्रेस। एमालेबाट चाहिँ नै भरतमोहन अधिकारी नेतृत्वमा, कङ्ग्रेसबाट रामशरण महत र मिनेन्द्र रिजालहरू 5-6 जना उनीहरू आएर हामीसँग एक दिनभरि तपाईँहरू पनि नेवारहरू ओर्लनु पर्यो, 46 सालमा जुन भूमिका खेलेको थियो नेवारहरूले त्यसरी खेल्नु पर्यो भनेर भन्दाखेरि अनि हामीले चाहिँ नि जवाफ दियौँ। 46 सालमा हाम्रा भाइहरू धेरै मरे होइन, अझ घरमा बसेको पनि मान्छेहरूलाई गोली हाने। त्यस कारण 46 सालमा तपाईँहरू सत्तामा आउनुभयो, 47 सालमा होइन संविधानबाट बहुदलीय इस्टाब्लिस भयो। तर तपाईँहरूको चाहिँ नि सरकार आउनु बित्तिकै प्रदीप नेपाल सञ्चार मन्त्री होइन हुँदाखेरि पञ्चायत व्यवस्थालाई पनि दिएको 5 मिनटको रेडियोमा नेपाल भाषाको समाचार काटेर तपाईँले संस्कृतमा समाचार दिनुभएपछि अनि हामी चाहिँ त्यो मरेको हामी शहादत प्राप्त भएको के मूल्य भयो? तपाईँले त पावरमा आउनु बित्तिकै सबभन्दा पहिला हामीलाई नै छुरा घोप्न थाल्नुभयो भन्ने खालको कुरा गरेपछि उहाँहरू नाजवाब भए, फर्केर गए। हामी आउँदैनौँ, तपाईँहरू धोका दिने, हामीलाई नै तपाईँहरूले लाती हान्ने, हामीलाई चाहिँ नि भड्याङ बनाएर माथि चढ्ने अनि उल्टाइ हामीलाई लाती हान्ने भनेर जवाब दिएपछि उहाँहरू चाहिँ नि फर्के। त्यसपछि तैपनि सुनसानै रह्यो होइन, हामी चाहिँ ओर्लेनौँ। किनभने नेवारहरू के बेफाकमा किन मर्ने, के को लागि मर्ने, एउटा उद्देश्य क्लियर हुनु पऱ्यो नि। त्यस कारण चाहिँ नि अनि हामीले भन्दाखेरि त्यसपछि के हो भन्दाखेरि अनि माओइस्टहरूले हामीसँग एकदम भूमिगत रूपमा राति 4 बजे बिहान भेट्ने ऊ भयो। हामी पनि 15 जना जति नेवारहरू भेट्यौँ एउटा घरमा, त्यसमा काठमाडौँमा यही एउटा टेकुतिर प्रचण्ड, बावुराम होइन, अनि नेवार भएको हुनाले हितमान शाक्य, हिसिला एमी, दिलीप महर्जन यिनीहरू थिए।
काठमाडौँमा।
अनि नेवार पनि, नेवार उनीहरूको नेवार नेताहरू पनि थिए। हामीसँग कुरा गरे अनि हामीले उनीहरूलाई पनि यही कुरा गऱ्यौँ, एमाले र कङ्ग्रेसलाई जुन जवाब दिएछ त्यही भन्यौँ। भनेपछि प्रचण्डले चाहिँ नि ओहो तपाईँहरूको यो त हो, तपाईँहरूको कुरा त सही हो, तर हामी त अब जङ्गलमा थियौँ, त्यस कारण यो कुराहरूसँग हामी केही पनि थाहा भएन, तर हाम्रो दृष्टिकोण पनि तपाईँलाई यहाँ सुनाउँछु भनेर सुनाएँ। के भन्यो भने 52देखि 54सम्म 2 वर्षसम्म हामी रोल्पा र रुकुममा मार्क्सवाद माओवाद भन्दै होइन निकै चाहिँ नि सक्रिय हुँदाखेरि पनि त्यहाँबाट बाहिर जान सकेनौँ, त्यो अगाडि जान सकेन। हाम्रो स्थिति के थियो भने या त हामी भाग्नु पर्यो या त हामी राज्यले चाहिँ हामीलाई खतम पार्ने भयो होइन, कि आत्मसमर्पण गर्नु पर्यो। त्यो स्थिति हामी अगाडि बढ्न सकेनौँ। त्यस कारण हाम्रो त्यो त करिब करिब सकिन लागेको थियो। 2 वर्षमै हाम्रो जनयुद्धको जुन नारा थियो त्यो तुहिन लागेको थियो। त्यसपछि हामीले विचार गऱ्यौँ के गर्दाखेरि अब हामी जान सक्छौँ भने तपाईँहरूले खोल्नुभएको जनजाति महासङ्घ हाम्रो नजरमा पर्यो। र त्यस बेला नेपालमा सबभन्दा ठुलो अलिकति अर्ध राजनीतिक खालको सङ्गठन चाहिँ जनजाति महासङ्घ। तपाईँहरूसँग 49वटा जनजातिहरू, 37% जनसङ्ख्या भएको, तपाईँहरूको हरेक जातिको चाहिँ आफ्नो आफ्नो सङ्गठन छ, जिल्ला जिल्लामा छ। जस्तो नेवारहरूको 20-25 जिल्लामा छ, मगरहरूको 20-25-30वटा जिल्लामा छ, तामाङहरूको 20-25 जिल्लामा, थारूहरूको 20-22 जिल्लामा छ, गुरुङहरूको 8-10 जिल्लामा छ, राई लिम्बूहरूको 20-25 जिल्लामा छ। तपाईँहरूको त जिल्ला जिल्लामा गाउँ गाउँसम्म नेटवर्क रहेछ। त्यो चिज हामीले चलाउनु पायो भने हामी चाहिँ अगाडि जान सकिन्छ। फेरि तपाईँहरू त फेरि बन्दुक बोक्ने जाति पनि हो, जनजाति भनेपछि होइन भन्ने कुराले। अनि हामीले चाहिँ नि तपाईँको मगरात मुक्ति मोर्चा, नेवा मुक्ति मोर्चा, थरू मुक्ति मोर्चा, मधेसी मुक्ति मोर्चा, तामाङ मुक्ति मोर्चाहरू खोल्यौँ होइन हाम्रै कार्यकर्ताहरूबाट। त्यसपछि 1-2 वर्ष मुक्ति मोर्चा भनेको त कविता भन्ने, कला नाचगान गर्ने, साहित्यको अथवा राजनीतिको विचार विमर्श गर्ने मात्र हो। त्यसले बन्दुक त बोक्दैन, तर हामीले बन्दुक बोक्ने चाहियो राज्यसँग लड्नुलाई। त्यस कारण चाहिँ 1-2 वर्षपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यसलाई मगरात जनसरकार, तामसालिङ जनसरकार होइन भनेर जनसरकारहरू, किराँत जनसरकार, थरुवट जनसरकार खोले बनायौँ।
किराँत जनसरकार,
त्यो जनसरकार भने एउटा देशमा दुईवटा सरकार त हुँदैन, त्यो त इन्टरनेसनल एउटा ल हो। अब एउटा त्यसपछि राज्यले त हामीले बन्दुकले त खतम पार्ने भयो। त्यस कारण हामी त अब सर्भाइभलको लागि हामीले बन्दुक त पक्र्नै पर्यो सबैले। त्यस कारण यसरी चाहिँ हाम्रो जनजातिहरूले हाम्रो बन्दुक पड्क्यो र अहिलेको यो 10 वर्षको उसपछि हामी यहाँ आइपुग्यौँ। त्यस कारण अब तपाईँहरूको भूमिका 46 सालमा पनि तपाईँहरूले भूमिका खेल्यो, अहिले पनि तपाईँहरू ओर्लेन भने हामी यति गरेर आइसकेको कुराहरू अगाडि जान नसक्ने भयो। त्यस कारण तपाईँहरू चाहिँ हार्नु पर्यो भनेपछि ठिक छ, हामीहरू चाहिँ अब छलफल गर्छौँ भनेर सुक्यो। त्यसको भोलिपल्ट पानी पनि छैन भयो, छैन। त्यसको भोलि पर्सिपल्ट अनि हामी चाहिँ नि नेवारहरू सबै कर्फ्यू, बिहान कर्फ्यू खुल्छ नि 1-2 घन्टा, त्यस बेलामा एउटा झोछेको एउटा स्कुलको प्राङ्गणमा हामी जम्मा भयौँ, 150 जना जति नेवार सबैलाई बोलायौँ। ल यस्तो यस्तो परिस्थिति आयो देशको ऐतिहासिक उसमा, हामीले पहिले पनि 46 सालमा नेवारहरूले भूमिका खेलेकै हो, अहिले पनि यस्तो खालको कुरा आयो माओइस्टको तर्फबाट, के गर्ने भनेपछि हो अब हामी त फेरि हामीले गर्दाखेरि यत्रो ऊ छैन होइन, नेवारहरूमा फेरि हामी थियो नि त, नेवार मुक्ति मोर्चामा पनि त थुप्रै साथीहरू थिए, त्यसबाट म फेरि सल्लाहकार पनि भएर काम गरेको नेवार मुक्ति मोर्चामा। त्यस कारण त्यसमा अब अगाडि जाने ठिक छ, कर्फ्यू तोडेर हामी तल ओर्लिने भन्ने निर्णय भयो। कुरा गर्दा गर्दै कर्फ्यू लगाइहाल्यो बिहान, त्यो 2 घन्टा पानी दुधको लागि तरकारी सरकारी किन्नलाई खुल्छ नि। अब हामीले घर घरबाट जानु छ, जान त सक्थ्यौँ हामीहरू गल्ली गल्लीबाट, तर पनि अब हामीले के हो भने अब भोलि पर्सि भनेर किन पर्खने, अब आजै यहीँबाट चाहिँ नि हामी जुलुस निक्ल्यौँ कर्फ्यू तोडेर भन्ने खालको भयो। हुन्छ हुन्छ सबै चाहिँ। त्यसपछि हामी त्यहाँबाट निक्लेर 150 जना जतिको जुलुस गरिकन परिक्रमा गऱ्यौँ।
त्यो ठाउँ चाहिँ कुन हो ट्याक्कै?
झोछेबाट निक्लेर तपाईँको मोरु आयो, मोरुबाट चिकन मुगल जैसी देवल भएर जहाँ जहाँ जस्तो लगन मेरो एरिया थियो, मैले लगनमा डबलीमा उठेर भाषण दिएँ होइन। त्यसपछि हाम्रो बुद्ध स्वामी भन्ने थियो, उहाँले चाहिँ नि चिकन मुगलमा भाषण दिए, कोही मोरुको डबलीमा भाषण दिए, कोही माथि असनतिर गएँ होइन। मिलिट्री त्यो ट्याङ्क बसेका बन्दुक बोकेका कसैले केही गरेन, हेरा हेरे भयो। त्यसपछि तपाईँको रिङ रोड तोडियो, यो हामीले गऱ्यौँ पुरा जुलुस नारा लगायौँ।
कर्फ्यू लाग्दा पनि तपाईँहरूले त्यो चलाउनु भयो। त्यो 150 जनाको सङ्ख्या बढ्न थाल्यो, अरू पनि सर्वसाधारण पनि मिसिन थाले,
अब दुई चारजना घर गए, दुई चारजना बढे, तर जे पनि त्यो पनि क्रिटिकल एउटा देखाउनु थियो नि त, सिम्बोलिक, हामीले कर्फ्यू तोड्यौँ, नेवार ओर्ल्यो भन्ने कुरा त तर दरबारबाट नेवारलाई चाहिँ हान्ने आदेश भएन, किनभने त्यो झन् ठुलो ऊ हुन्छ भनेर।
सिम्बोलिक
त्यसपछि अनि दिउँसो त अब यो चलेन चलेन चलेन, केही पनि गरेर हेरा हेरे भयो।
एक गोली पनि चलेन तपाईँहरूमाथि।
र अनि रिङ रोडको चारैतिरको बचेको मानिसहरूको रुखको हाँगा लिएर यही मेरै घरको अगाडिबाट सिंहदरबार घेर्न जुलुस निक्ले र सकियो 47 सालको संविधान। बुझ्नुभयो त? अब यो चाहिँ नि त्यसका माओइस्टको कुराहरू गर्दाखेरि यसरी चाहिँ नि नेवारहरूको भूमिका रह्यो। ल ल अब अर्को
अलिकति घटना
तपाईँले टुक्रा टुक्रा जानुपर्ने हुन्छ, यो एउटा पिस एउटा पुरानो ब्याकग्राउन्डमा
यो अलिकति प्रश्न पारिदिनुहोस् न, त्यो जनआन्दोलनको समय हैन, ज्ञानेन्द्र शाहको सैनिक शासनको समय कर्फ्यू लागेको थियो काठमाडौँ सहरभरि, देशव्यापी
हजुर हो,
कर्फ्यू लागेको थियो काठमाडौँ सहरभरि। अझ समग्रतामा भन्ने हो भनेदेखि हरेक सदरमुकाममा कर्फ्यू लाग्थ्यो। निश्चित केही घन्टाभित्र सबै काम सिद्ध्याउनु पर्ने, त्यस पछाडि सेनाको मार्च पास हुन्थ्यो, नागरिकहरू घरबाट निस्कने अवस्था थिएन। त्यस बेला पनि यद्यपि जनआन्दोलन रिङ रोडभन्दा बाहिर चाहिँ त्यो ठुलो मासले गरिरहेको थियो, भित्रका नेवारहरू जागेनन् भन्ने कुराले गर्दाखेरि ज्ञानेन्द्रको सत्ता एक तहमा नेवारहरूको समर्थनमा चलेको जस्तो पनि देखिन्थ्यो। त्यसलाई चिर्नलाई नेवार समुदाय जगाउनु पर्ने या उनीहरूलाई उठाउनु पर्ने बाध्यतामा राजनीतिक दलहरू थिए। तपाईँले भन्नुभयो नि एमाले काङ्ग्रेसको टोली आयो, उनीहरूलाई यो कारणले गर्दा हामीले फिर्ता पठाइदियौँ भनेर माओवादीको टोलीमा प्रचण्ड,
बाबुराम अनि नेवारहरूको उसबाट अब हाम्रो हितमान शाक्य, हिसिला यमी र दिलीप महर्जन उहाँहरू थियो।
बावुराम, दिलीप महर्जन भनेपछि यति आउनुभयो।
हजुर, अब हामीहरूमा अब मेन मेन जो जति पनि छन्, जस्तो अब दुर्गालाल श्रेष्ठ होइन, मल्लके सुन्दर, अब हामीहरू चाहिँ नि यो नेवार दबुका पदाधिकारीहरू होइन, त्यस बेलाका परमदाई थिएन, त्यस बेला के कारणले सायद उहाँ चाहिँ थिएन र हामीहरू 15 जना जति थियौँ होइन।
तपाईँहरू चाहिँ को को हुनुहुन्थ्यो? पद्मरत्नहरू थिए।
अब त्यो भनेको मतलब नेवारहरूको एक प्रकारको मुख्य प्रतिनिधिमूलक होइन, एउटा नेतृत्व टाइपको समुदायको चाहिँ एउटा अगुवाहरू चाहिँ थियौँ हामीहरू सबै।
अनि माओवादी त जनयुद्धमा थियो, भूमिगत सशस्त्र क्रान्ति गरिरहेको थियो, यद्यपि उनीहरूको भूमिगत नै यो आन्दोलनमा संलग्नता थियो होइन।
हजुर हो।
त्यो बेला उनीहरू सहर प्रचण्ड बाबुरामहरू त्यति बेलै काठमाडौँ प्रवेश गरेका रहेछन्।
अब हजुर उहाँहरू चाहिँ नि अब उहाँहरू त्यति सक्षम हुँदो रहेछ होइन। अब यो उहाँहरू अब 4 बजे बिहान एउटा घरमा होइन, अब उहाँहरूको भनौँ न एउटा सम्पर्क घर हाम्रो, उहाँ पनि हाम्रै कार्यकर्ता हाम्रै ग्रुपका साथी थिए र उहाँको त्यो घरमा यो विष्णुमतीको किनारमा होइन, त्योतिर अलिकति सजिलो, त्यहाँ अलि आँखा कतै मेन ठाउँमा होइन। अब त्यहाँ चाहिँ कसरी आयो, कुन कन्डिसनमा आयो त्यो त थाहा भएन। तर उहाँहरू अर्को एउटा तपाईँलाई अब त्यो यो सन्दर्भमा उहाँहरू कतिसम्म सक्षम थिए र यहाँभित्र चाहिँ उहाँहरूको नेटवर्क कति राम्रो थियो भन्ने कुराहरू, जस्तो त्यो जनयुद्ध हुँदै हुँदै गर्दाखेरि थानकोटको पुलिस चौकी हान्यो नि वर्षमान पुन होइन, त्यो थानकोटको चौकी हानिसकेपछि उनीहरूको के ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने के केमा होइन। त्यसपछि चाहिँ के हो भन्दाखेरि यहाँ फेरि ज्ञानेन्द्रले यहाँ नगरपालिकाको मेयरको इलेक्सन गराउन थाल्यो। त्यसमा केशव स्थापित पनि उठ्यो राजाको तर्फबाट होइन, जयराम के राजाराम के श्रेष्ठहरू उठे। त्यसपछि माओइस्टलाई चाहिँ अब एमाले र काङ्ग्रेसको केही चासो थिएन त्यहाँ होइन त्यस बेला अब, र सायद उसमा ज्ञानेन्द्रको होइन प्रत्यक्ष शासनतिरको कुरा होला। त्यसपछि माओइस्टहरूलाई त्यो चाहिँ नि एउटा त्यहाँतिर हानिसकेको थियो, तर यो थानकोट हानिसकेको थियो, तर त्यो रोक्नु उनीहरूलाई चाहिँ नै आवश्यक थियो।
थानकोट
त्यस बेला चाहिँ नि म माओइस्टले रोक्नु खोजेको, अब कसरी रोक्ने त्यो त फेरि बन्दुकले मात्र रोक्ने भएन, यो त्यो त के अरे भोटिङ गर्ने प्रोसेस हो होइन, ठाउँ ठाउँमा भोट राख्छ, भोट गर्छ, कमसे कम भोट गयो भने पनि इलेक्सन गराइदिन्छ।
रोक्न कसलाई आवश्यक थियो?
त्यस कारण त्यसलाई चाहिँ रोक्नको लागि स्पेसली अब केशव स्थापित त एमालेको त्यत्रो नेता होइन फेरि मेयर भइसकेको, अब उहाँ चाहिँ फेरि राजाको उसमा गएपछि चाहिँ नि एक प्रकारको यो राजनीतिक काठमाडौँको चाहिँ बिग्रिने भन्ने खालकोले उहाँलाई चाहिँ रोक्ने अथवा त्यस्तै चाहिँ नि नेवारका व्यक्तित्वहरूलाई यो बहुदलका यता लागेका व्यक्तिहरूलाई जानेमा रोक्नु खोजेको थियो। त्यस बेला चाहिँ नि अनि वर्षमान पुन चाहिँ यो काठमाडौँको इन्चार्ज यतातिरको होइन, उहाँ चाहिँ कहाँ बसिरहेको थियो भन्दाखेरि हेटौडाको फापरबारीतिर बसिरहेको रहेछ। अनि हामीहरू 3-4 जनालाई चाहिँ उहाँले सम्पर्क गर्नुभयो, एकचोटि फापरबारी आएर कुरा गर्नु पऱ्यो भनेर।
सम्पर्कको माध्यम के हुन्थ्यो?
सम्पर्कको माध्यम चाहिँ नि उहाँहरूकै नेवाः मुक्ति मोर्चाकै अब हाम्रै साथीहरू भने म त फेरि त्यसमा सल्लाहकार पनि थिएँ। त्यस कारण चाहिँ नेवाः मुक्ति मोर्चाको त्यस बेलाको पवनमान श्रेष्ठ अहिले पनि उहाँ नै हुनुहुन्छ क्यारे, अनि उहाँ मार्फत फोन त चलिहाल्छ नि होइन मोबाइलमा, उहाँ मार्फत एकचोटि यसरी चाहिँ तपाईँहरू आउनुहोस्, वर्षमान पुनजीले एकचोटि भेटेर कुरा गर्नु चाह्यो भनेर हामी रिस्क लिएर गयौँ। त्यो गाडीमा जाँदाखेरि बिचबिचमा होइन ओर्लिँदै त्यो आर्मीको चेकिङ पार गर्दै फापरबारीमा त होइन, हल्ला चाहिँ फापरबारीमा थियो, तर उहाँ हात्ती सुँडे भन्ने गाउँमा बसिरहेको रहेछ। त्यो फापरबारीमा उहाँ छ भनेर राज्यले हेलिकप्टरबाट बमबार पनि गरेको हो त्यस बेला, बुझ्नु, यहाँ तनकोट के अरे थानकोटको घटनापछि राज्यले चाहिँ त्यहाँ बम पनि खसालेको उसलाई ठाउँ ठाउँमा है मार्नलाई।
मार्नलाई
तर यति स्मार्ट रहेछ कि उहाँ हात्तीसुडी भन्ने ठाउँमा रहेछ, हामी चाहिँ त्यहाँ गयौँ। र बाइचान्स के हो भन्दाखेरि त्यो जुन दिनमा चारजना साथीहरूलाई बोलाएको थियो, मेरो चाहिँ विशेष काम परेर म चाहिँ जान सकेन। तिनजना साथीहरू गए। गएपछि पछि फेरि मलाई फोन आयो, तपाईँ त्यो दिनमा आउनु सक्नुभयो भने चाहिँ आज आउनु सक्नुहुन्छ, अब तपाईँ तिनजना साथीहरूसँग भेटेँ, तपाईँसँग नै कुरा गर्नु बाँकी छ।
वर्षमानले फोन गरे,
फोन वर्षमान ऊ पवनमानको मार्फत, वर्षमानकै हो। म फेरि गएँ एक्लै। एक्लै जाँदाखेरि निकै नै डर, एउटा त्यो चेकिङ हुन्छ नि ठाउँ ठाउँमा, त्यो उनीहरूको त्यो चेक आर्मीहरूको चेकिङ उसमा बसमा जाँदाखेरि त्यो चेकिङमा अनि ठाउँ
तपाईँसँग बन्दुक हात हतियार कागजपत्र त थिएन नि होइन?
थिएन, तर पनि त्यहाँ अब जाँदाखेरि अलिकति एउटा नयाँ नकले, म त स्कुलमा त्यहाँ एउटा काममा जान लागेको भन्ने खालको
ए हिँड्दा पनि जवाफ दिएर हिँड्नु पर्थ्यो।
हिँड्दा भनेको त्यो ठाउँ ठाउँमा चेकिङ, बसबाट ओर्लेर फेरि आर्मी चेकिङ हुन्छ, त्यसपछि फेरि बस चढेर जाने, त्यस्तो दुई तिन ठाउँमा पर्छ नि। अलिकति त्यहाँनिर चाहिँ नि त्यो फापरवारीमा त्यो भनेपछि हेटौडाको बजारबाट त्यहाँ जाने बाटोमा एउटा चेकिङ चाहिँ निकै कडा थियो। म निक्लेर गएँ, रातभरि वर्षमान पुनसँग कुरा पनि गरेँ। अनि उहाँले के भन्नु भने ठिक छ साथीहरूलाई पनि मैले भनिसकेको छु, तर तपाईँ पनि त्यसमा चाहिँ नि होइन त्यो कुरा नपुगेको हुनाले तपाईँलाई पनि विशेष उ गरेको भनेर बोलायो, कुरा गरेको भनेर रातभरि कुरा गरेँ। उहाँले के भन्नु भने यो इलेक्सन चाहिँ तपाईँहरूले जसरी भए पनि होइन मुख्य मुख्य हाम्रा मानिसहरू अब इलेक्सनै त रोक्नु गाह्रो छ, किन राजाले जबरजस्ती गर्छ, तर तपाईँले चाहिँ यो केशव स्थापित जस्ता व्यक्तित्वहरू चाहिँ नि जुन बहुदलीय हो र राजातिर जान लाग्यो तिनीहरूलाई रोक्नलाई तपाईँले गर्नुहोस् भनेर भन्यो। ठिक छ हामी कोसिस गर्छौँ भनेर फर्केर आएर चाहिँ त्यसपछि हामी नेवार साथीहरूलाई, नेवार अगुवाहरूलाई फेरि जम्मा पारेर मिटिङ गरायौँ कि ल यो यस्तो चाहिँ उनीहरू हाम्रो त्यस्तो चाहिँ होइन यस्तो भनौँ न राजाको समर्थनमा होइन कि विरोध गर्नु भने हामीले एउटा पर्चा निकालौँ भनेर 60 जनाको, त्यसमा लक्ष्मण राजवंशी, मल्ल के सुन्दर होइन यिनीहरू सबै राखेर 60 जनाको हामीले एउटा वक्तव्य त्यसको विरोधमा त्यो बहिष्कार होइन राजाले स्थानीय बहिष्कार गर्नु, बहिष्कार भने हामीले पर्चा निकाल्यौँ।
राजाले स्थानीय क्या नगरपालिकाहरूको निर्वाचनको घोषणा गरेको थियो, त्यसको विरोधमा
त्यसको प्रभावमा चाहिँ धेरै मान्छेहरू अब त्यो राजातिर जान लागेकोहरूलाई रोक्यौँ। एउटा एउटा घटनामा तपाईँले पुरानो के के कस्तो कस्तो यस्ता धेरै घटनाहरू छन्।
ऊ पनि ब्याक भए त्यस पछाडि,
भयो भयो त्यो ब्याक भयो, उसले आँट्न सकेन। अशोक के अरे केशव स्थापित पनि ब्याक भयो।
ब्याक भए त्यस पछाडि
त्यसपछि अनि राजाराम त के श्रेष्ठ हो कि को छ, अनि होइन तनुका राजा के राजाराम श्रेष्ठ भन्ने जुन नत्र उपमेयरको क्यान्डिडेट थियो, अनि ऊ मेयरमा जित्यो पनि।
तन्दुकार।
उसले त थोरै मतलब 5-10% होइन भोट खसेको थियो, त्यसैलाई अब राजाले आफ्नो उसमा गरेको थियो त्यस बेला। अब यस्तो घटनाहरू थुप्रै छन् नेवार समुदायले खेल्ने भूमिकाहरू।
सर एउटा कौतूहलता खोलिदिनुहोस् न, त्यो जनयुद्धको समय माओवादी भेटे त सिधै गोली ठोक्थ्यो, तर माओवादी चाहिँ यसो घरमा आए र माओवादी गइसके भन्ने पनि थाहा पाए भनेदेखि किन माओवादीलाई आउन दिइस् र आउने बित्तिकै हामीलाई किन बोलाइनस् भन्ने आरोपमा पनि मार्ने अवस्था त्यो थियो नि होइन?
हजुर ए त्यो त्यो थियो त्यो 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 एकदम
त्यस्तो त्रासदीपूर्ण तपाईँको गाडीको यात्रा पनि हरेक चोक चोकमा चाहिँ आर्मीले गाडीबाट पेसेन्जरलाई ओह्रालेर ब्याग चेक गरेर त्यो नाइट बसमा पनि त्यति कडाइ थियो होइन?
त्यो गर्थ्यो, त्यो गरेँ गरेँ त्यो गरेँ नि, त्यो सबै पास गरेँ।
त्यस्तो अवस्थाका बावजुद प्रचण्ड, हिसिला, बाबुरामहरू यो काठमाडौँ सहर प्रवेश गरेर अनि यही महानगरपालिकाभित्रै त यहाँहरूले भेट गर्नुभयो होला होइन?
हजुर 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 त्यही त, त्यही क्वेसनको सन्दर्भमा उनीहरूमा कतिसम्मको तिनीहरूको चाहिँ नि स्किल थिए भन्ने कुराहरू यहाँ धानकोटमा आएर पुलिस चौकी ध्वस्त पारेर गएर चाहिँ नि फापरबारीमा बसेकोहरूलाई हामीलाई उ गरेर हामीलाई फेरि त्यतिसम्म चाहिँ उनीहरूले आफ्नो जनताभित्र सम्पर्क गर्न सक्ने र उनीहरूले त्यो काम चाहिँ आफै नयाँ पनि अब उहाँहरू पनि आउनुभयो, कता कसरी कसरी आउनुभयो उहाँहरू त्यो छ, तर हामीहरू चाहिँ अब एक्सपोज भएनौँ। एउटा केस थियो, एकचोटि माओवादीको नेवाः मुक्ति मोर्चा त्यसको सल्लाहकार थिएँ र उनले एक दिन चाहिँ काठमाडौँ बन्दको सवाल राख्दाखेरि अनि मलाई मेरो नाउँ चाहिँ उनीहरूले प्रयोग गरे होइन। त्यो गर्नुभन्दा अगाडि एक राति चाहिँ नि म भोलि हुने भयो, साँझ राति आएर रविन्द्र श्रेष्ठ, विष्णु पुकार यिनीहरू चाहिँ आएर ल है दाईको हामी नाउँ प्रयोग गर्छौँ, अब दाईले चाहिँ खालि केही गर्नु खालि ऊ मात्र प्रयोग गर्छौँ भने हुन्छ भनेर गरेँ। अब त्यस बेला मलाई चाहिँ निकै समात्नलाई खोजेको हो है, आर्मी भने पुलिसले खोजे।
आर्मीले।
हामी चाहिँ नि त्यहाँ असमको एउटा डगुबहाल भन्ने छ, त्यहाँबाट हामीहरू मोनिटरिङ गरेर त्यहाँ सम्पर्क थियो, अनि हामी पनि त्यहाँ थियौँ। अनि त्यो बहालभित्र चाहिँ नि हामीहरू बाहिर त्यहीँ बहालभित्रै बस्थ्यौँ। अनि हामी तल हुँदाखेरि एकजना चाहिँ नि त्यो के भने उनीहरूको त्यो जासुस होइन छिटो आउँथ्यो र हाम्रो कुरा सुन्थ्यो यसो बसेर, अनि ऊ सुत्त गएपछि हामीले चिनिहाल्यौँ। अनि हामीहरू चाहिँ दुई तिनजना जो जो छ टार्गेटेडहरू, अनि सत्त फेरि माथि कहाँ कुन चाहिँ कहाँ घरमा अनि त्यो माधव थापा भन्ने डिएसपी आउँथ्यो त्यो दुई चारजना लिएर पक्राउनुलाई। तिन चारचोटि लुकामारी पनि भयो त्यो दिनमा। त्यस्तो घटना पनि भएको छ होइन, प्रयोग भएको छ। अब ती कुराहरू सानातिना घटनाहरू त नेवारहरूले कसरी के भूमिका खेले होइन तपाईँको प्रश्न थियो नि। तर उनीहरू आए
प्रचण्डले के चाहिँ आश्वासन दिए तपाईँहरूलाई त्यस बेला?
होइन, उनीहरूले भन्यो कि त्यो थाहा रहेन, तर हाम्रो चाहिँ नि अन्डरस्ट्यान्डिङ नेवारहरूले चाहिँ भूमिका खेल्नु पर्ने कुरा चाहिँ नि अब यो कङ्ग्रेस र एमालेको त्यसो भयो भने हामी त तपाईँहरूले किन नेवारको इनिसिएसन थियो जनजाति महासङ्घ खोल्नुमा, हामीहरूले धेरै मिहिनेत, किनकि त्यो तपाईँ धर्मनिरपेक्ष आन्दोलनदेखि लिएर जम्मा गर्दै उहाँहरूलाई होइन जोडिएको हो नि त। त्यस कारण उहाँहरूले भन्यो कि तपाईँहरूले यसरी बनाउनु भएको भनौँ नेवारको भूमिका थियो कि जनजाति महासङ्घ निर्माण गर्नेमा परम दाईकै पनि भूमिका छ होइन। अब त्यस्तो भएकोमा यो अहिले ऐतिहासिक मोमेन्टमा तपाईँहरू तल झर्नु पर्यो होइन, कर्फ्यू तोडिदिनु पर्यो भन्ने कुरा उहाँहरूको छ। त्यसपछि होइन त्यस्तो के पनि हाम्रो त्यस्तो बारे किन हामीले त देशमा एउटा नैतिक जिम्मेवारी निभाउने हो, यो देशप्रतिको राष्ट्रप्रतिको हाम्रो चाहिँ आफ्नो then हो।
त्यस बापत तपाईँहरूलाई के भन्यो? भनेपछि माओवादीको जनयुद्धले हाम्रा मागहरू स्थापित।
तर उहाँहरूको व्याख्या हामीले एक्सेप्ट गऱ्यौँ। एमाले र कङ्ग्रेसले हाम्रो प्रश्नको जवाफ दिन सकेन, तर माओवादी प्रचण्डले दिएको जवाफ चाहिँ एकदमै हामीले काट्न नसकिने स्थिति थियो नि। देशको यस्तो परिस्थितिमा तपाईँहरूको भूमिका चाहिँ नि हामी कदर गर्छौँ भनेर यस्तो खालको होइन। हाम्रो त अन्डरस्ट्यान्डिङ यस्तो हो, जनजातिकै आधारमा हामीले जनयुद्ध यहाँसम्म आइपुगेका, 10 वर्ष लडेको हो। त्यो जनजातिको महासङ्घ बनाउनेमा तपाईँ नेवारहरूको भूमिका छ होइन, महत्त्वपूर्ण भूमिका छ। अब नेवारहरूले यो अन्तिममा आएर ऐतिहासिक क्षणमा तपाईँहरू नआउँदा तपाईँहरूलाई इतिहासले चाहिँ नि होइन के भन्ला, त्यसमा तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरू निर्वाह गर्नुपर्छ भने त्यति नै काफी थियो। हामीलाई कुनै त्यो लोभ लालचको कुरा थिएन।
सर, यहाँ त त्यो इतिहासको
अब तपाईँको अर्को कुरा, त्यसपछि संविधान भयो, संविधान सभा भयो होइन। त्यसपछि हामीले के गर्ने त भन्दा हामी अब के एमालेमा हाम्रो साथीहरू त थिएन, सयौँ साथीहरू त लाएर कर्फ्यू पनि तोडेको। अनि हामीहरूमा के हो भने होइन, अब एमाले कङ्ग्रेस माओवादी भएर जाने होइन, अब हाम्रो छुट्टै नेवारको एउटा पार्टी खोलेर हामी त्यहाँ भाग लिने, एकजना मात्र भए पनि त्यहाँ पुग्ने र हाम्रो कुरा राख्ने। हाम्रो कुरा चाहिँ एमाले राख्दैन, कङ्ग्रेसले राख्ने, माओवादीले पनि राख्न सक्दैन, किनभने त्यो महत्त्व हुँदैन कि हाम्रो विषय, हामी छुट्टै राख्ने भनेर। अनि नेपाल राष्ट्रिय पार्टी भन्ने खोल्ने आधार पनि त्यही हो। त्यसमा चाहिँ अध्यक्ष भएर मैले जिम्मेवारी निभाएँ,
र त्यसले अहिलेसम्म नेपाल सम्बतलाई चाहिँ स्थापित गराउनु भयो होइन त तपाईँहरूले?
स्थापित गराउनु भयो। हजुर हजुर हजुर,
त्यही तपाईँहरूकै आन्दोलनकै परिणाम हो।
परिणाम हो
तथापि तपाईँहरू अहिले न माओवादीमा हुनुहुन्छ न एमालेमा हुनुहुन्छ, काङ्ग्रेससँग त हुनै नसक्ने अवस्था यहाँहरूले विभिन्न घटनाक्रमलाई जोडेर भनिसक्नुभयो।
हुने सक्ने भयो। हजुर
राजावादी त तपाईँहरू उन्मूलन गरेर गणतन्त्रका लागि त आफैले सङ्घर्ष गर्नुभएको छ, यहाँ थप भनिरहनु परेन।
परेन,
अब हामी यो परिवेशमा अन्तिम समयमा आएका छौँ र तपाईँ त्यो इतिहासको जीवन्त पात्र, जीवित पात्र, घटनाक्रमहरूलाई आँखाले देख्नु भएको छ, स्वयं भोग्नु भएको छ, कैयौँ निर्णयहरू आफैले गर्नुभएको छ, कैयौँ वार्ता र छलफल आफैले आफू सहितबाट गर्नुभएको छ, पक्ष विपक्षका कुराहरू सुन्नुभएको छ, विरोधीका कुरा पनि सुन्नुभयो, समर्थकका कुरा पनि सुन्नुभयो, त्यो भूमिगत समयमा प्रचण्डका भनाइ पनि सुन्नुभयो र तपाईँहरूलाई आश्वासन दिने एमाले काङ्ग्रेस राप्रपाहरूको पनि कुरा सुन्नुभयो।
विश्वसनीय भएन। उनीहरूले चाहिँ कुनै पनि त्यस्तो जिम्मेवारीमा गलत
भएन। र दरबारबाट चाहिँ तपाईँहरूलाई केही देखाएन, लोभ डर धम्की केही देखाएन यत्रो घटना हुँदा?
होइन। दरबारबाट धम्की पनि आएन, लोभ पनि आएन, सायद उसले आँकेको पनि थिएन। उसको जुन नेवारहरूमा उसको सम्पर्कमा भएका नेवारहरू आफ्नो ठाउँमा थिए होला। अब हामी त कसो भने त्यो थाहा नै नपाउने गरिकन हामीहरू होइन भनौँ न कार्यरत थियौँ। अब कसैले पनि हामी त्यस्तो खुल्ला ब्यानर राखेर प्रचार प्रसारमा आइरहेका थियौँ, भित्रभित्र हाम्रो चाहिने ठाउँमा जिम्मेवारी निभाएको हो त्यो।
एक तहको भूमिगत।
हजुर, त्यस कारण दरबारले पनि हामीलाई चिन्ने अथवा थाहा पाउने कुरा भएन होइन। हामीले चाहिँ पहिलेदेखि प्रचार प्रसार गरेर हामी सङ्गठन यस्तो उस्तो भनेर भाषण गरेर हिँडेको र प्रचार प्रसार गरेको त होइन नि।
अब अलिकति यो ऐतिहासिक घटनाक्रम, तपाईँ त काठमाडौँवासी, त्यहाँमाथि काठमाडौँको नेवार, नेवारहरूकै क्षेत्र काठमाडौँ होइन, विभिन्न राजाहरूले शासन गरे पनि इतिहास यसरी जोडिन्छ।
हजुर हजुर हजुर।
दरबार हत्याकाण्ड 2059 साल जेठ 19 गते, त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो बेला चाहिँ नि अब यो संविधान सभा सुरु भएको थिएन होइन, माओवादी जनयुद्ध चलि नै रहेको थियो। त्यस बेला चाहिँ म चाहिँ अब भनौँ न म राजनीतिक कार्यकर्ता पनि होइन होइन, अलिकति सामाजिक उसमा चाहिँ लागिरहन्छु। म त्यस बेला चाहिँ नि एउटा नेपालगञ्जमा थिएँ।
र कर्णालीको एउटा योजनाको प्रमुख भएर काम गरिरहेको थिएँ। एउटा उसकोबाट यो के अरे SNB भन्ने संस्थामा म चाहिँ नि यो इन्टरनेसनल उसमा प्रोग्राम म्यानेजर भएर कर्णालीको त्यो एरियामा त्यहाँ पनि निकै चुनौतीपूर्ण थियो। त्यो कर्णालीको उसमा पनि मैले ठाउँ ठाउँमा माओइस्टहरूले रोक्थ्यो अनि उनीहरूसँग जङ्गलमा गएर वार्ता गरेर जनताको पक्षमा हामी काम गरिरहेछौँ भन्ने कन्भिन्स गरेर ती धेरै कर्णाली मात्र होइन कि यो कर्णाली अहिलेको कर्णाली प्रदेश र सुदूरपश्चिमको ती भूभागहरूमा माओइस्टहरूसँग जङ्गल जङ्गलमा गएर धेरै नेगोसिएट गरेर रिस्क, जिन्दगीको रिस्क लिएर मैले त्यहाँ विकासको काम चाहिँ पनि अगाडि बढोस् भनेर उनीहरूलाई कन्भिन्स गरेर काम गरिरहेको थिएँ म।
अनि यो दरबार हत्याकाण्डलाई एकदमै संशयपूर्ण तरिकाले हेर्ने गरिन्छ हैन।
हजुर
अब हामीले त मेरो व्यक्तिगत भन्ने हो भने म गाउँमा थिएँ, त्यो गाउँमा तपाईँको रेडियो नेपाल, नेपाल टेलिभिजन बन्द गराइयो, सञ्चारको स्रोत कहीँ कतै पनि थिएन, उही गाईँ गुईँका कुराहरू मात्रै थिए।
हजुर
विदेशी मिडियाहरूले चाहिँ दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायतका उनको परिवारको वंश हत्या गरियो भन्ने कुरा आयो।
हजुर हजुर
तर ज्ञानेन्द्र शाह चाहिँ नायबी भनौँ या उनले राज्य सहायक भएर काम गर्दै गर्दाखेरि स्वचालित हतियार चल्न गई मरेको भनेर नाटकीय अभिव्यक्ति दिए।
हजुर
त्यस पछाडि दिपेन्द्रले मारेको भन्ने पनि भने र त्यो सँगसँगै राजनीतिक दलहरू काङ्ग्रेस एमाले सत्तामा राप्रपाहरू थिए संसदमा होइन, उनीहरूले चाहिँ दिपेन्द्रले नै मारेको भन्ने कुरालाई समर्थन गराउँदै स्टेटमेन्टहरू दिए।
हजुर हजुर
यी कुराहरू तर पनि नेपाली जनताले चाहिँ दिपेन्द्रले मारेको होइन भन्ने आशंका गर्छन्। अब त्यहाँ सेनाले मारो भनेर अहिले कसैले आरोप लगाउँछ र त्यो हत्याकाण्ड पछाडि सबैभन्दा बढी लाभ प्राप्त गर्ने ज्ञानेन्द्र शाह उनले मारे होलान्, किनभने उनलाई संवैधानिक उन्मुक्ति थियो, जे गरे पनि कानुनले उनका सम्बन्धमा अनुसन्धान गर्न नपाउने एउटा सुविधा दिएको हुनाले उनले पो गरे कि, किनभने इतिहासमा आफ्नै सन्तान मारेर राजा भएका इतिहास छन् होइन, दाजुभाइ मारेर प्रधानमन्त्री भएका राणा शासनमा पनि छन्।
हजुर
यसकारण यो विभिन्न आयामहरूलाई आशंका गरिन्छ। कसैले चाहिँ अब यो आन्तरिक विषय केही पनि होइन, इन्डिया र अमेरिकाले मारेको भनिसके पछाडि सबै घटनाक्रमलाई छापछुप पार्यो, दोष इन्डिया र अमेरिका अमुक अलौकिक अदृश्य शक्तिलाई लगाइदिने प्रवृत्ति पनि छ। तपाईँ त एउटा विद्वान व्यक्ति, घटनाक्रमहरूलाई बुझ्नुहुन्छ, राजनीतिलाई पनि चिन्नुहुन्छ, यसलाई अलिकति विवेचना केही घटनाक्रम अलिक स्मरण गर्न सक्ने केही छ अलिकति तपाईँलाई नै खड्किएको?
हजुर हजुर। अब यो चाहिँ नि दुर्भाग्य भनौँ न। अब हामी राजाको राजतन्त्रको होइन विपक्षमै थियौँ, वीरेन्द्र ऊ हुँदाखेरि पनि यो ढङ्ग ठिक छैन भन्ने कुरामा हामी विचार राख्थ्यौँ।
त्यो शासन पद्धतिमा समर्थन थिएन,
तर चाहिँ के छ भने त्यो विषयमा चाहिँ अब राजनैतिक पार्टीहरूले नै होइन त्यो आन्दोलन चलाउने हो। त्यस कारण चाहिँ नि त्यो परिस्थितिमा चाहिँ नि अब मैले कहिले विचार त गरेको थिएन। त्यस कारण अकस्मात बिहान समाचार कता कताबाट सुनेपछि हो हल्ला भयो। नेपालगञ्जमा थिएँ म त्यस बेला र त्यसपछि हामी टिभी सिबीहरूबाट इन्डियाको बढी आउँथ्यो नि त होइन, त्यो दिपेन्द्र र त्यो के देवयानीको त्यो धेरै कुराहरू चाहिँ दिनभरि रातभरि रिपिटेडली आउँथ्यो होइन। त्यसपछि अरू चाहिँ के के घटना भयो। अब मलाई के लाग्छ भन्दा अब शङ्कामा गर्ने र अब त्यसमा धेरै किताबहरू पनि आइसके, मानिसहरूले खुब रमाइलो गरिकन पढे, त्यो मनोरञ्जनको एउटा विषय पनि रहस्यको विषय भयो होइन। त्यो चाहिँ अब मेरो विचारमा त्यसमा खोटलेर, किनभने अब नेपालको जति पनि जिम्मेदार संस्थाले यही हो भनेर पनि गर्न सकेन, अब त्यो भनेर पनि काम छैन। अब त्यो के छ भने पत्ता लगाएर बदला लिने अथवा त्यसलाई पनिस गर्ने कुराहरू पनि नेपालमा त्यसको सान्दर्भिकता छैन, भइसकेको कुरा भयो। त्यस कारण चाहिँ मलाई कसले मार्यो भन्ने कुराको पनि अहिले म बुद्धिस्टको नाताले बुद्धले के भन्नुहुन्छ भने यस्तो खालको सिचुएसनमा तपाईँको के भन्नुहुन्छ भने तपाईँको एकजना जङ्गलमा जाँदाखेरि कसैले बाण हानेर ल्याएर कोखामा लाग्यो, अनि त्यहाँ चाहिँ नि सबैले भन्यो कि, अनि उसले भन्छ कि यो बाण कसले हानेको हो, किन हानेको हो, त्यो थाहा पाएपछि मात्र यो बाण झिकेर औषधि गर्छु भनेर भन्ने मूर्खता हो भनेर बुद्धले भन्नुहुन्थ्यो। सबभन्दा पहिले तपाईँ बाण निकालेर त्यसमा औषधि गर्ने हो, अब त्यो गरिसकेको कुराहरू त्यसपछि मात्र हो भन्ने जस्तै अहिले चाहिँ फेरि त्यो बाण कसले हानेको हो भने जस्तै कसले मारेको हो, यो बुद्धिस्टहरूको चाहिँ नि हिसाबले यो गइसकेको कुराहरूको त्यसमा कुनै पनि उपाधि छैन, उपचार गरिसक्यो।
हामीले उपचार त गरिसक्यौँ, अब खोज्ने बेला भयो होला नि त, बाँड झिक्यौँ अहिले
अब होइन, अब त्यो खोज्ने कुरै काम छैन भन्छ उहाँले, त्यो खोज्ने कुरै छैन।
माफी।
किनभने यो बुद्धिज्ममा के भन्छ भन्दाखेरि यो छिनछिनमा घटनाहरू घटिरहन्छन् परिवर्तनशील संसारमा, त्यो पछाडि गएर फेरि गर्ने भनेको नयाँ परिस्थितिमा अगाडि कसरी जाने हो त्यतातिर ध्यान दिनुपर्छ भन्ने खालको चाहिँ नि शिक्षा बुद्धले दिनुहुन्छ। अब त्यस कारण चाहिँ यो केसमा मलाई त्यसै लाग्छ कि अब पुरानो देशमा अहिले होइन अव्यवस्था, असरलता होइन, लथालिङ्गपन, अब त्यो चाहिँ समस्या छ। त्यसले सायद सृजित त्यसको पनि कारणले भएको हुनसक्छ।